नमस्ते साथीहरू, स्वागत छ यहाँलाई लोकसेवा स्पिड नेपालको युट्युब च्यानलमा। सो आज पुनः खरिदार तयारी विशेष सेट नम्बर 10 लिएर हजुरहरूमाझ उपस्थित भएको छु र यो भिडियो स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। यसमा सम्भावित प्रश्नहरू समावेश गरेको छ र 30 नम्बरमा सोधिएको प्रश्नको पक्कै पनि उत्तर दिनुहोला, ठिक छ। सो ढिला नगरी विषयवस्तुतर्फ लागौँ। सो सेट नम्बर 9 मा तपाईहरुको लागि छोडेको प्रश्नको बारेमा पहिला छलफल गरिहालौँ। सो प्रश्न रहेको छ, तलका मध्ये कुन जैविक विविधता वर्गीकरणको प्रकार अन्तर्गत पर्दैन र यसका अप्सनहरू रहेका छन् प्रजातीय विविधता, वंशानुगत विविधता, जलवायु विविधता र पर्यावरणीय विविधता। र यसको सही उत्तर हुन्छ अप्सन सी, यो चाहिँ यस अन्तर्गत पर्दैन। यस अन्तर्गत जम्मा तीनवटा प्रजातीय, वंशानुगत र पर्यावरणीय विविधता पर्दछन्। सो यसको सही उत्तर दिने धेरैजना हुनुहुन्छ, भीम खड्का, भेनम श्रेष्ठ, रबिन शाही, देवीदिन कुमार, स्वस्तिका सुवेदी, अञ्जना रेग्मी, पार्वती अधिकारी, देशी थग, अर्जुन कुमार खत्री, विमल साई ठकुरी, रेखा लामिछाने, अमित सिंह, आरती कुस्मी, नेचर लभर, कृपा मगर, रामानुज घिमिरे, लोकराज शर्मा, यस्तै सोनम थारू, प्रेम जोशी, ओम राजा, अन्सु बिडारी, जित अफिसियल, इन्द्रा बाबु, देव्यानी गौतम, बिन्दु जोशी, सरोज खनाल, सरू भट्टराई, नवीन भूषाल, किलर शाही र सङ्गीता थगुना चाहिँ यहाँहरू सबैलाई हृदयदेखि मुरी मुरी धन्यवाद र आजको प्रश्नको पनि उत्तर दिनुहोला। र सुरु गरौँ हाम्रो पहिलो प्रश्नबाट। पहिलो प्रश्न, देहाय समूहबारे विचार गरी ठिक बेठिक छुट्याउनुहोस्। सो यो पढौँ। एकापट्टि तातो अर्कोपट्टि चिसो हुने ग्रह बुध मेर्करी ठिक रहेको छ। सबैभन्दा लामो दिन हुने ग्रह शुक्र भेनस ठिक रहेको छ। सबैभन्दा छोटो दिन हुने ग्रह वरुण यानि कि नेप्च्युन ठिक रहेको छ। नेप्च्युनमा चाहिँ जम्मा 16 घन्टाको दिन हुन्छ, ठिक छ। यस्तै सिँगारिएको ग्रह चाहिँ शनि, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ शनिलाई चाहिँ रिङ भएको कारणले गर्दा चाहिँ यसलाई सिँगारिएको ग्रह भनिन्छ, ब्युटिफुल प्लानेट, ठिक छ। सो यसको चाहिँ 3। 2 नम्बर प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सो यसको जोडा मिलाउँ। महाकाली पारीको स्थान चाहिँ दोधारा, सातकुण्डको जिल्ला रसुवा, त्यो रूपसे झरना चाहिँ म्याग्दी, म्याग्दीको रूपै, यस्तै ग्याल्जेन पिक चाहिँ सिन्धुपाल्चोक। सो यसको चाहिँ 1 को डी, 2 को सी, 3 को बी, यसको चाहिँ 2 हुन्छ, ठिक छ। 3 नम्बर प्रश्न, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सो यसको नि जोडा मिलाउँ। चिनीको भाँडो चाहिँ क्युबा, कङ्गारूको देश अस्ट्रेलिया, युरोपको गेहुँको भाँडो चाहिँ युक्रेन र संसारको छानो पामिर पठार। सो पामिर पठार चाहिँ तिब्बत यानि कि एसियामा रहेको छ, युक्रेन युरोपमा, क्युबा चाहिँ क्यारेबियन कन्ट्री हो, यो चाहिँ नर्थ अमेरिकामा, यस्तै अस्ट्रेलिया चाहिँ अभियसली यो चाहिँ अस्ट्रेलियामा पर्छ, ठिक छ। सो यसको चाहिँ 1 को सी, 2 को डी, यसको चाहिँ 2 हुन्छ, ठिक छ। 4 नम्बर प्रश्न, यसमा नि जोडा मिलाउ रहेको छ। सो यसको नि जोडा मिलाउँ। सो कला बहादुर चाहिँ मातवर सिंह थापा, यस्तै खरिदार बाजे बाबुराम आचार्य, खरिदार बा चाहिँ कृष्णप्रसाद कोइराला र कविन्द्र चाहिँ प्रताप मल्ल। सो कृष्णप्रसाद कोइराला चाहिँ Bisheshwar Prasad BP Koirala, first elected prime minister of Nepal का पिता, ठिक छ। सो यसको चाहिँ 1 को डी, 2 को बी, 3 को सी, यसको चाहिँ 3 हुन्छ, ठिक छ। 5 नम्बर प्रश्न, रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? र यसका अप्सनहरू रहेका छन् तामा, सोडा, फलाम र चुनढुङ्गा। र यसको सही उत्तर हुन्छ अप्सन सी फलाम। सो अन्य अप्सनको बारेमा चर्चा गरिहालौँ। सो तामाको लागि चाहिँ बुद्ध खोला है, बाह्रविसे पनि बुद्ध खोला, बाह्रविसे, कुलेखानीहरू चाहिँ तामाको लागि। यस्तै सोडाको लागि चाहिँ सल्यान र डोटी, सल्यान डोटी। यस्तै चुनढुङ्गाको लागि चाहिँ मकवानपुरको भैँसे, ठिक छ। 6 नम्बर प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सो यसको जोडा मिलाउँ। सो गोबी मरुभूमि चाहिँ मङ्गोलियामा रहेको छ, यस्तै मोजामी चाहिँ अमेरिकामा, थार मरुभूमि भारत र काराकोरम चाहिँ तुर्कमेनिस्तान। काराकोरम मरुभूमिलाई चाहिँ नर्कको द्वार भनेर पनि चिनिन्छ, ठिक छ। सो यसको चाहिँ 1 को डी, 2 को ए, 3 को बी, यसको चाहिँ 2 हुन्छ, ठिक छ।
7 नम्बर प्रश्न, खस राज्य कसले स्थापना गरेका थिए? र यसका अप्सनहरू रहेका छन् नन्यायदेव, नागराज, रुद्रसेन र द्रव्यशाह। सो यसको सही उत्तर हुन्छ अप्सन बी नागराज। सो नागराजले चाहिँ खस राज्य स्थापना गरेका थिए विक्रम सम्वत 1206 तिर। 1206 तिर चाहिँ यिनले खस राज्य स्थापना गरेका थिए। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो नन्यादेवले चाहिँ डोय राज्यको स्थापना गरेका थिए, ठिक छ। यस्तै रुद्रसेनले चाहिँ सेन राज्यको 1518 तिर है, द्रव्यशाहले चाहिँ गोर्खाको 1616 भाद्र 25, ठिक छ। 8 नम्बर प्रश्न, निम्न कथनहरूबारे विचार गरी ठिक बेठिक छुट्याउनुहोस्। सो यो पढौँ। चीनको भ्रमण गर्ने पहिलो प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन्। यस्तै जिउँदो बाघ भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। काजी कालु पाण्डेको वास्तविक नाम वंशीधर पाण्डे। यस्तै नेपालको पहिलो गैर सरकारी संस्था चाहिँ कामधेनु चर्का प्रचारक महागुटी। यसको चाहिँ सबै ठिक रहेको छ, यो बी नम्बरको गलत रहेको छ। जिउँदो बाघ भनेर चाहिँ अमरसिंह थापा र जिउँदो शहीद भनेर चाहिँ टङ्कप्रसाद आचार्यले चिनिन्छ। यस्तै काजी कालु पाण्डेको वास्तविक नाम चाहिँ वंशीधर पाण्डे र यिनको निधन चाहिँ किर्तिपुरमा पहिलोपटक आक्रमण गर्दा विक्रम सम्वत 1814 चाहिँ यिनको निधन भएको थियो, ठिक छ। सो यसको चाहिँ ACD ठिक, बी बेठिक, ठिक छ। 9 नम्बर प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सो यसको जोडा मिलाउँ। सो मिश्रको सभ्यता चाहिँ नाइल नदीको किनारमा चाहिँ यसको विकास भएको थियो। नाइल नदीको वरदान भनेर चाहिँ इजिप्टलाई चिनिन्छ र मिश्र चाहिँ इजिप्टको पुरानो नाम हो। मिश्रको सभ्यता चाहिँ इजिप्टसँग सम्बन्धित छ। यस्तै मेसोपोटामियाको सभ्यता चाहिँ टिग्रिस र युफ्रेटस नदीको चाहिँ किनारमा यसको विकास भएको हो। यस्तै युनानी सभ्यता चाहिँ टाइबर नदी र चिनिया सभ्यता वाङ्हो नदी, ठिक छ। सो यसको चाहिँ 1 को सी, 2 को ए, यसको चाहिँ 4 हुन्छ, ठिक छ। 10 नम्बर प्रश्न, दिएका पुस्तक र लेखकबीच जोडा मिलाउनुहोस्। सो यसको जोडा मिलाउँ। स्टोलेन इमेज अफ नेपाल चाहिँ लैन सिंह वाङदेल, फरगेट काठमाडौँ चाहिँ Manjushree Thapa, land ownership in Nepal चाहिँ महेश चन्द्र रेग्मी। महेश चन्द्र रेग्मी चाहिँ नेपालबाट पहिलोपटक रोमन म्याग्सेस पुरस्कार प्राप्त गर्ने व्यक्ति। यिनले चाहिँ सन् 1977मा चाहिँ रोमन म्याग्सेस एवार्ड प्राप्त गरेका थिए। यस्तै घनचक्कर चाहिँ सञ्जीव उप्रेती, ठिक छ। सो यसको चाहिँ 1 को बी, 2 को सी, यसको चाहिँ बी हुन्छ, ठिक छ। 11 नम्बर प्रश्न, आर्थिक वर्ष 2079-80 को बजेट अनुसार चालु आर्थिक वर्षमा कति मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्ने लक्ष्य राखिएको छ? र यसका अप्सनहरू रहेका छन् 715 मेगावाट, 5820 मेगावाट, 2205 मेगावाट र 7522 मेगावाट। र यसको सही उत्तर हुन्छ अप्सन ए 715 मेगावाट। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरिहालौँ। सो 5820 मेगावाट चाहिँ 15औं योजनाको अन्त्यसम्ममा यो जलविद्युत उत्पादन गर्ने चाहिँ यति मेगावाटको जलविद्युत उत्पादन गर्ने चाहिँ लक्ष्य रहेको छ। यस्तै 2205 मेगावाट चाहिँ आर्थिक सर्वेक्षण 2078-79 अनुसार कुल स्थापित चाहिँ विद्युत क्षमता रहेको छ यति। यस्तै 5722 मेगावाट चाहिँ आर्थिक वर्ष 2078-79 अनुसार चाहिँ विद्युत खपत चाहिँ 5722 मेगावाट रहेको छ, ठिक छ। 12 नम्बर प्रश्न, राणाकालमा परराष्ट्र सम्बन्धी कार्य गर्ने अड्डालाई के भनिन्थ्यो? र यसका अप्सनहरू रहेका छन् मुलुकी बन्दोबस्त अड्डा, बिन्ती पत्र निक्सारी अड्डा, मुन्सी खाना र जैसी कोठा। र यसको सही उत्तर हुन्छ अप्सन सी मुन्सी खाना। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरिहालौँ। सो मुलुक बन्दोबस्ती अड्डा चाहिँ देशको समग्र प्रशासन हेर्ने र त्यसलाई निरीक्षण गर्ने काम चाहिँ मुलुक बन्दोबस्ती अड्डाले गर्दथ्यो र यसको चाहिँ स्थापना जङ्गबहादुर राणाले गरेका थिए, ठिक छ। यस्तै बिन्ती पत्र निक्सारी अड्डा चाहिँ न्याय सम्पादन गर्ने सर्वोच्च अड्डा रहेको थियो र यसको स्थापना चाहिँ चन्द्र शमशेरले गरेका थिए। यस्तै मुन्सी खाना चाहिँ रणबहादुर र भीमसेन थापाद्वारा चाहिँ स्थापित अड्डा र यसले चाहिँ परराष्ट्र मामला सम्बन्धी कार्य गर्थ्यो। यस्तै जैसी कोठा चाहिँ चीन र तिब्बतको विषयमा चाहिँ पत्राचार गर्ने अड्डा रहेको थियो, ठिक छ।
13 नम्बर प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सो यसको जोडा मिलाउँ। राष्ट्रिय सङ्ग्रहालय चाहिँ छाउनीमा रहेको छ। यस्तै ऊर्जा सङ्ग्रहालय फर्पिङ, पुतली सङ्ग्रहालय पोखरा र किराँत सङ्ग्रहालय खोटाङ। सो यसको चाहिँ 1 को डी, 2 को सी, 3 को बी, यसको चाहिँ 3 हुन्छ, ठिक छ। र अन्य पनि हेरिहालौँ। सो गुरुङ सङ्ग्रहालय नि चाहिँ यो नि पोखरामा रहेको छ। पुतली सङ्ग्रहालय त पृथ्वी नारायण क्याम्पस पोखरा, यस्तै गोर्खा स्मारक सङ्ग्रहालय पोखरा, माछा सङ्ग्रहालय चाहिँ फेवालेक पोखरा। यस्तै राष्ट्रिय मुद्रा सङ्ग्रहालय छाउनी काठमाडौँ, त्रिभुवन सङ्ग्रहालय हनुमान ढोका काठमाडौँ, राष्ट्रिय जातीय सङ्ग्रहालय चाहिँ चम्पादेवी किर्तिपुर र जनजाति सङ्ग्रहालय पर्यटन बोर्ड काठमाडौँ। यस्तै थारू सङ्ग्रहालय चाहिँ ठाकुरद्वार बर्दिया, थारू संस्कृति सङ्ग्रहालय बछ्यौली चितवन, लेप्चा सङ्ग्रहालय इलाम र तामाङ सङ्ग्रहालय चाहिँ रसुवाको धुन्चे, ठिक छ। 14 नम्बर प्रश्न, निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। सो यो पढौँ। विश्वमा प्यागोडा शैलीको सुरुवात जापानबाट भएको हो। नेपालको पशुपतिनाथ मन्दिर प्यागोडा शैलीको मन्दिर हो। नेपालको माइकल एन्जेलो भनी बेखराज शाक्यलाई चिनिन्छ र नेपालमा तैल चित्रको सुरुवात भीमसेन थापाको पालादेखि भएको थियो। सो यसको चाहिँ एबिसी ठिक, डी चाहिँ बेठिक रहेको छ। तैल चित्र ओइल पेन्टिङको सुरुवात चाहिँ जङ्गबहादुर राणाको पालादेखि भएको थियो, ठिक छ। र भीमसेन थापाको पालामा चाहिँ युरोपेली शैलीको चाहिँ युरोपेली शैली चाहिँ नेपालमा भित्राएका थिए यिनले, ठिक छ, युरोपियन स्टाइल। सो यसको चाहिँ एबिसी ठिक, डी बेठिक। 15 नम्बर प्रश्न, संविधान र मस्यौदाकार समितिका अध्यक्षबीच जोडा मिलाउनुहोस्। सो यसको जोडा मिलाउँ। नेपालको संविधानको चाहिँ कृष्ण प्रसाद सेटौला, यस्तै नेपाल अधिराज्यको संविधान 2047 को चाहिँ विश्वनाथ उपाध्याय, यस्तै नेपालको अन्तरिम संविधान 2063 को लक्ष्मण प्रसाद अर्याल र नेपालको संविधान 2019 को चाहिँ ऋषिकेश शाह। सो यसको चाहिँ 1 को सी, 2 को डी, यसको चाहिँ फर्स्ट हुन्छ, ठिक छ। 16 नम्बर प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस्। सो यसको जोडा मिलाउँ। विश्व धूम्रपान दिवस चाहिँ अक्टोबर 15 मा, यस्तै विश्व एड्स दिवस चाहिँ डिसेम्बर 1 मा, विश्व खाद्य दिवस अक्टोबर 16 मा र विश्व दम दिवस यानि कि वर्ल्ड अस्थमा डे चाहिँ मे 6 मा मनाइन्छ। सो यसको चाहिँ 1 को डी, 2 को ए, 3 को बी, यसको चाहिँ 2 हुन्छ। र स्वास्थ्यसँग सम्बन्धित अन्य दिवसहरू पनि हेरिहालौँ। सो यहाँ हेर्न सक्नुहुन्छ, विश्व कुष्ठरोग दिवस चाहिँ जनवरीको अन्तिम बुधबार, विश्व क्यान्सर दिवस चाहिँ फेब्रुअरी 4 मा, क्षयरोग दिवस वर्ल्ड ट्युबरक्लोसिस डे चाहिँ मार्च 24 मा, स्वास्थ्य दिवस चाहिँ अप्रिल 7 मा, दम दिवस मे 6 मा, रेड क्रस दिवस मे 8 मा, विश्व धूम्रपान रहित दिवस चाहिँ मे 31 मा, यस्तै विश्व रक्तदान दिवस ब्लड डोनेसन डे चाहिँ जुन 14 मा, मुटु दिवस चाहिँ सेप्टेम्बर 19 मा, यस्तै मानसिक स्वास्थ्य दिवस चाहिँ अक्टोबर 10 मा, दृष्टि दिवस चाहिँ वर्ल्ड भिजन डे यो चाहिँ अक्टोबरको दोस्रो बिहिबार, यस्तै खाद दिवस चाहिँ अक्टोबर 15 मा, हात धुने दिवस अक्टोबर 16 मा, खाएर हात धुनु पर्छ। यसलाई यसरी सम्झिन सक्नुहुन्छ। यस्तै विश्व खोप दिवस चाहिँ नोभेम्बर 10 मा, विश्व मधुमेह दिवस डायबिटिज डे चाहिँ नोभेम्बर 14 मा र अपाङ्ग दिवस डिसेबल डे चाहिँ डिसेम्बर 3 मा, ठिक छ। 17 नम्बर प्रश्न, नेपाल सरकार वैधानिक कानुन 2004 मा कति सदनको व्यवस्था गरिएको थियो र यसका अप्सन रहेका छन् 1 सदन, 2 सदन वा कुनै पनि होइन। सो यसको सही उत्तर हुन्छ अप्सन बी, 2 सदनको व्यवस्था गरिएको थियो, एउटा राष्ट्रिय सभा र एउटा भारदारी सभा, ठिक छ। सो यहाँ हेरौँ विभिन्न संविधानमा व्यवस्था गरिएका सदनहरू। सो यसमा चाहिँ नेपाल सरकार वैधानिक कानुनमा दुईवटा, यस्तै नेपालको अन्तरिम शासन विधानमा चाहिँ एउटा सल्लाहकार सभा, यस्तै नेपाल अधिराज्यको संविधान 2015 मा दुईवटा, एउटा महासभा र एउटा चाहिँ प्रतिनिधि सभा। यस्तै चाहिँ नेपालको संविधान 2019 मा एउटा सदनको मात्रै व्यवस्था गरेको थियो, राष्ट्रिय पञ्चायत। यस्तै नेपाल अधिराज्यको संविधान 2047 मा चाहिँ दुई सदन, एउटा राष्ट्रिय सभा र एउटा प्रतिनिधि सभा। यस्तै नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ एउटा सदन मात्र प्रतिनिधि सभा।
र अहिलेको हालको संविधानमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा। सो यसलाई यसरी पनि सम्झिन सक्नुहुन्छ। हालको चाहिँ दुई सदन रहेको छ र अब चाहिँ दुई सदन, त्यसपछि 1 2 1 2 1 2 गरेर चाहिँ सम्झिन सक्नुहुन्छ। पहिला 1 भयो, त्यसपछि 2 2 1 2 1 गरेर चाहिँ यसलाई सम्झिन सक्नुहुन्छ। ठिक छ। 18 नम्बर प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सो यसको जोडा मिलाउँ। मगरको पुरोहितलाई भुसाल, नेवारको गुभाजु, थारूको भर्रा र जिरेलको नाक्सो। जिरेल र सुरेल दुइटैको नाक्सो हुन्छ। ठिक छ। सो यसको चाहिँ 1 को डी, 2 को सी, 3 को बी, यसको चाहिँ 3 हुन्छ। ठिक छ। यस्तै यहाँ पनि यो पनि हेरिहालौँ। सो यसमा चाहिँ आदिवासी जनजातिको बारेमा रहेको छ सम्झिने तरिका। सो सुविधा वञ्चित अन्तर्गत चाहिँ जम्मा 15वटा पर्दछन् र यसलाई यसरी सम्झिन सक्नुहुन्छ। 3 गाउँले 12 गाउँलेमा, 3 गाउँ र 12 गाउँमा ताङबे, गुमरामा पर्यो, ब्याजी, सेली, हया, छन्त्याल, छैरोतन झऱ्यो भनेर सम्झिन सक्नुहुन्छ। 3 गाउँले 12 गाउँले ताङबे, गुरुङ, मगर, राई, मार्फाली, ब्यासी, जिरेल, शेर्पा, लिम्बू, ह्याम्लो, याक्खा, छन्त्याल र छैरोतन। यस्तै लोप उन्मुखलाई चाहिँ यो त फेमस नै छ, मेरा कुराले हाँसु कि बको भनेर। सो यसलाई यसरी। र उन्नत समूह अन्तर्गत चाहिँ दुईवटा नेवार थकाली र छुट्टैमा चाहिँ एउटा राणा थारू रहेको छ। यस्तै यो त हामीले पढिसकेका छौँ, यो सीमान्तकृत 20वटा वाला यो चाहिँ हामीले पढिसकेका छौँ र यो चाहिँ बाँकी छ। अति सीमान्तकृत अन्तर्गत चाहिँ जम्मा 12वटा र यसले चाहिँ थामा, सिस्लोहो, बोधबदा, चे झातु भनेर सम्झिन सक्नुहुन्छ। थामी, माझी, सियार, सन्थ्याल, लोमी, धानुक, बोटे, दनुवार, बरामो, चेपाङ, झाँगड र थुदाम। ठिक छ। 19 नम्बर प्रश्न, निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। सो यो पढौँ। बहुचर्चित चिपको आन्दोलनका अगुवा सुन्दरलाल बहुगुणा थिए है। यस्तै नेपालमा 27 प्रजातिका स्तनधारी जनावर संरक्षित वन्यजन्तुको सूचीमा रहेका छन्। यस्तै नेपालमा शिकार खेल्न पाइने जनावरको सङ्ख्या 15 रहेका छन् र ग्रिन बेल्ट मुभमेन्टकी संस्थापक वाङ्गारी मथाई केन्याकी हुन्। यो ठिक, यस्तै 2 नम्बरको पनि ठिक र पहिलो पनि ठिक। यो 3 नम्बरको नेपालमा शिकार खेल्न पाइने जनावरको सङ्ख्या 15 नभई 10 रहेको छ। ठिक छ। यस्तै सुन्दरलाल बहुगुणाको निधन चाहिँ गत वर्ष 2021 मे 21मा चाहिँ उहाँको निधन भएको थियो। ठिक छ। र यस्तै वाङ्गारी मथाईको निधन चाहिँ 2011 सेप्टेम्बर 24मा, सरी सेप्टेम्बर 25मा। ठिक छ। 20 नम्बर प्रश्न, आगोदेखि लाग्ने डरलाई के भनिन्छ? र यसका अप्सनहरू रहेका छन् पाइरोफोबिया, यस्तै साइनोफोबिया, ल्याक्ट्रोफोबिया र थालोसोफोबिया। र यसको सही उत्तर हुन्छ अप्सन ए पाइरोफोबिया। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो साइनोफोबिया चाहिँ कुकुरदेखि लाग्ने डरलाई चाहिँ साइनोफोबिया भन्छ। यस्तै डाक्टरदेखि लाग्ने डरलाई ल्याक्ट्रोफोबिया र समुद्रदेखि लाग्ने डरलाई चाहिँ थ्यालोसोफोबिया। सो यो प्रश्न चाहिँ अफिसरलाई 2075मा सोधिसकेको छ। ठिक छ। 21 नम्बर प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सो यसको जोडा मिलाउँ। सन् 1985मा ओजन तहको संरक्षण सम्बन्धी सम्मेलन भएको थियो अस्ट्रियाको भियनामा भएको थियो। ठिक छ। यस्तै सन् 1992मा रियो शिखर सम्मेलन, यो चाहिँ ब्राजिलको रियो the Janeiro सहरमा सम्पन्न भएको थियो र यो शिखर सम्मेलनलाई पृथ्वी शिखर सम्मेलन पनि भनिन्छ। यस्तै सन् 1972मा चाहिँ स्टकहोम सम्मेलन स्विडेनको राजधानी स्टकहोममा चाहिँ यो सम्पन्न भएको थियो। यस्तै सन् 1979मा चाहिँ जलवायु सम्मेलन, विश्व जलवायु सम्मेलन, यो चाहिँ स्विजरल्यान्डको जेनेभामा सम्पन्न भएको थियो र यसको आयोजना चाहिँ WMO world meteorological organisation, जुन चाहिँ UNO को विशिष्टीकृत संस्था हो, यसले यसको आयोजना गरेको थियो। ठिक छ। र यसको चाहिँ कोड हुन्छ 1 को C, 2 को B, यसको चाहिँ 2 हुन्छ। ठिक छ।
22 नम्बर प्रश्न, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सो यसको जोडा मिलाउँ। तुमलिङटार चाहिँ सङ्खुवा सभामा रहेको छ। यस्तै सल्यानटार धादिङमा, यहाँ झुक्याउन सकिन्छ सल्यानटार भनेर। सो रुम्जाटार चाहिँ ओखलढुङ्गामा र खैरेनीटार यो चाहिँ तनहुँमा रहेको छ। ठिक छ। सो यसको चाहिँ 1 को डी, 2 को सी, 3 को बी, यसको चाहिँ 2 हुन्छ। ठिक छ। 23 नम्बर प्रश्न, वन्यजन्तुलाई कानुनी अधिकार दिने विश्वकै पहिलो देश कुन हो? र यसका अप्सनहरू रहेका छन् इक्वेडर, स्कटल्यान्ड, जर्मनी र बङ्गलादेश। र यसको सही उत्तर हुन्छ अप्सन ए इक्वेडर। र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो स्कटल्यान्ड चाहिँ महिनावारी सामग्री मेन्सुरेसनल प्रोडक्ट वितरण गर्ने निशुल्क दिने पहिलो देश बनेको छ। यहाँ हेर्न सक्नुहुन्छ यी चाहिँ मेन्सुरेसनल प्रोडक्ट हुन्। यस्तै जर्मनीले विश्वमै पहिलो पटक हाइड्रोजन सञ्चालित रेल सेवा चाहिँ सुरु गरेको छ। यो हालैको घटना हो, यसको बारेमा चाहिँ भिडियो नै रहेको छ हाम्रो करेन्ट अफेयर सेक्सनमा। ठिक छ। यस्तै बङ्गलादेश चाहिँ विश्वमै पहिलो पटक प्लास्टिक चाहिँ पातलो प्लास्टिक ब्यान गर्ने चाहिँ पहिलो देश, विश्वको पहिलो देश चाहिँ बङ्गलादेश हो। ठिक छ। 24 नम्बर प्रश्न, निम्न कथनहरूबारे विचार गरी ठिक बेठिक छुट्याउनुहोस्। सो यो पढौँ। असियानको शिखर सम्मेलन वर्षमा एक पटक आयोजना गरिन्छ। यस्तै अमेरिका असियानको वार्ता साझेदार राष्ट्र अन्तर्गत पर्दछ। ब्रुनै संस्थापक राष्ट्र बाहेक असियानको सदस्य बन्ने पहिलो देश हो। यस्तै इन्डोनेसिया, मलेसिया र फिलिपिन्सलाई आसियानको त्रिमूर्ति भनेर चिनिन्छ। सो यसको चाहिँ यो गलत रहेको छ र पहिलो गलत रहेको छ, 2 3 चाहिँ ठिक छ। सो यसको चाहिँ सी हुन्छ, 2 3 मात्र ठिक। यस्तै यसको बारेमा नै चर्चा गरिहालौँ। सो आसियानको शिखर सम्मेलन चाहिँ वर्षमा 2 पटक आयोजना गरिन्छ। ठिक छ, 2 पटक आयोजना गरिन्छ र दुईटै जुन शिखर सम्मेलन हुन्छ एउटै देशले आयोजना गर्ने प्रावधान रहेको छ। ठिक छ। र आसियानको त्रिमूर्ति चाहिँ फिलिपिन्स नभएर यो चाहिँ इथाम यानि कि इन्डोनेसिया, थाइल्यान्ड र मलेसिया चाहिँ त्रिमूर्ति, आसियानको त्रिमूर्ति भनेर चिनिन्छ। र अमेरिका आसियानको वार्ता साझेदार राष्ट्र अन्तर्गत पर्दछ र यसमा चाहिँ आसियानको वार्ता साझेदार राष्ट्र अन्तर्गत जम्मा 5वटा देश रहेका छन्। कुन कुन हो त त्यो? सिजान भनेर सम्झिन सक्नुहुन्छ, C J A A N भनेर। सो सीबाट भयो क्यानाडा, जेबाट जापान, एबाट अस्ट्रेलिया र अमेरिका र एनबाट न्युजिल्यान्ड। ठिक छ। 25 नम्बर प्रश्न, सिद्धान्त र प्रतिपादक बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सो यसको जोडा मिलाउँ। युरेनियम विखण्डनको सिद्धान्त चाहिँ अटो हान, यस्तै वंशानुक्रमको सिद्धान्त चाहिँ ग्रेगर मेन्डल, विकासवादीको सिद्धान्त चार्ल्स डार्विन र सापेक्षतावादको सिद्धान्त चाहिँ अल्बर्ट आइन्स्टाइन। सो यसको चाहिँ 1 को बी, 2 को सी, 3 को डी चाहिँ यसको चाहिँ 2 हुन्छ। ठिक छ। 26 नम्बर प्रश्न, राष्ट्रिय जनसङ्ख्या 2078 मा कति प्रतिशत जनसङ्ख्या थप भएको छ? र यसका अप्सनहरू रहेका छन् 9.20%, 11.22%, 10.18% र 0.93%। र यसको सही उत्तर हुन्छ अप्सन सी 10.18% चाहिँ जनसङ्ख्या थप भएको छ। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो 11.22% चाहिँ यो चाहिँ पुरुषको जनसङ्ख्या हो थप भएको। यस्तै 9.20 चाहिँ महिलाको जनसङ्ख्या थप भएको है र 0.93 चाहिँ 93% चाहिँ जनसङ्ख्या वृद्धि दर रहेको छ। ठिक छ। 27 नम्बर प्रश्न, बसन्तपुर स्थित गद्दी बैठक सर्वसाधारणको लागि कहिलेदेखि खुला गरिएको हो? र यसका अप्सनहरू रहेका छन् 2078 चैत्र 12, 2078 चैत्र 13, 2078 चैत्र 15 र 2078 चैत्र 22। सो यसको सही उत्तर हुन्छ अप्सन सी 2078 चैत्र 15 गतेदेखि यो सर्वसाधारणको लागि खुला गरिएको हो। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो 2078 चैत्र 12 गते पाल्पालाई ढाकाको राजधानी घोषणा गरिएको थियो। यस्तै 2078 चैत्र 13 गते अनलाइन प्रणालीद्वारा माटो परीक्षण गर्ने एप सार्वजनिक गरिएको थियो र उक्त एपको नाम साथी रहेको छ। ठिक छ। र चैत्र 22 गते चाहिँ चोभार सुक्खा बन्दरगाहको उद्घाटन गरिएको थियो प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा। ठिक छ।
28 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? र यसका अप्सनहरू रहेका छन् 5 वर्ष, 9 वर्ष, 1 वर्ष र 2 वर्ष। र यसको सही उत्तर हुन्छ अप्सन बी 9 वर्ष। र अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो 5 वर्ष चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवको पदावधि चाहिँ 5 वर्षको हुन्छ। यस्तै 1 वर्ष चाहिँ महासभाको अध्यक्षको पदावधि चाहिँ 1 वर्ष र 2 वर्ष चाहिँ अस्थायी सुरक्षा परिषदको अस्थायी राष्ट्रको कार्यकाल 2 वर्षको हुन्छ। ठिक छ। 29 नम्बर प्रश्न, निम्न कथनहरूबारे विचार गरी ठिक बेठिक छुट्याउनुहोस्। सो यो पढौँ। सार्क शिखर सम्मेलनमा सबैभन्दा बढी पटक भाग लिने मालदिप्सका पूर्व राष्ट्रपति मैमुन अब्दुल गयुम हुन्। यस्तै सार्क वाडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री भारतका राजीव गान्धी हुन्। र आसियानको पहिलो शिखर सम्मेलन थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न भएको थियो र सार्कको नवौं शिखर सम्मेलनमा सार्क सामाजिक वाडापत्रमा हस्ताक्षर भएको थियो। सो यसको चाहिँ एबिसी ठिक रहेको छ, डी चाहिँ बेठिक रहेको छ। सार्क सामाजिक वाडापत्रकोमा चाहिँ हस्ताक्षर 12औं शिखर सम्मेलनमा भएको थियो। ठिक छ, 12औं शिखर सम्मेलनमा सार्क सामाजिक वाडापत्रमा हस्ताक्षर भएको थियो। सो यसको चाहिँ एबिसी ठिक, डी बेठिक रहेको छ। र यसको बारेमा हेरिहालौँ। सार्कको वाडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री चाहिँ राजीव गान्धी र अन्य राष्ट्रबाट चाहिँ को को थिए यहाँ हेर्न सक्नुहुन्छ। सो प्रधानमन्त्री चाहिँ एकमात्र राजीव गान्धी रहेका थिए, यहाँ हेर्न सक्नुहुन्छ। र किङहरू राजा चाहिँ दुईवटा, भुटानका राजा र नेपालका राजा। नेपालका राजा वीरेन्द्र वीर विक्रम शाहदेव र भुटानका राजा जिग्मे सिग्मे वाङचोक। यस्तै राष्ट्रपति चाहिँ 4 जना रहेका थिए। पाकिस्तानका राष्ट्रपति जियाउल हक, बङ्गलादेशका राष्ट्रपति हुसेन मोहम्मद एरसाद र मालदिप्सका राष्ट्रपति मैमुन अब्दुल गयुम र श्रीलङ्काका राष्ट्रपति जुनियस रिचर्ड जयवर्धने। ठिक छ। 30 नम्बर प्रश्न, म्यानहटन प्रोजेक्ट देहायमध्ये कुन विश्व घटनासँग सम्बन्धित छ? र यसका अप्सनहरू रहेका छन् पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, अमेरिकी स्वतन्त्रता सङ्ग्राम र भारतीय स्वतन्त्रता सङ्ग्राम। र यसको उत्तर सधैँ जस्तै कमेन्ट गर्नुहोला। ठिक छ। यहाँसम्म धैर्य धारण गरेर हेरिदिनु भएका सम्पूर्ण मित्रहरूलाई हृदयदेखि धन्यवाद। यदि भिडियो राम्रो लागेको छ भने अवश्य पनि एउटा लाइक गरिदिनुहोला। केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला र हामी दैनिक रूपमा समसामयिक उपलब्ध गराउने गरेका छौँ। सो कृपया यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोला ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला जानकारी तपाईँलाई जाओस्। हस्त, धन्यवाद।